पशुपति पुगियो। प्रवेशद्वारसम्म पुग्दा नै एउटा अनौठो स्वर्गमा पुगेको अनुभूति हुने। धूप, अगरबत्ती, पुष्प, चन्दन सबै कुराहरूले सुगन्धमय थियो। बसन्त, पहिले सनलभ डाँडातिर जाउँ, मन्दिर दर्शन चाहिँ फर्कँदा गरौँला, हुन्छ? म अवाक थिएँ। लभ डाँडा नाम सुन्दा अचम्मै लाग्ने। यसो पनि होइन कि म पहिले त्यहाँ नगएको। म त्यहाँ वर्षौं पहिले पुगेको हो, तर यस्तो नाम सुनेको चाहिँ थिएन। या हुन सक्छ सुनेको भए नि मलाई याद भएन। हुन्छ, उतै जाउँ न पनि, टाउको हल्लाउँदै मैले सहमति जनाएँ। सिँढीबाट ओर्लिएपछि देखिने मूर्तिलाई इसारा गर्दै मनिताले उसलाई कालीदेवी भन्छन्। कालीदेवी सानैबाट देख्दै आएको र सुनेको त्यो मूर्ति पानीले डुबेपछि यो संसारमा प्रलय आएर कलियुगको अन्त्य हुन्छ रे। यो अन्धविश्वास हो कि सत्य मलाई ज्ञान भएन, तर हिन्दू धर्मको मान्यता यही छ सायद। लब डाँडा पुगियो। नजर घुमाइ हेरेको त त्यहाँ सबै आफ्नै धुनमा मस्त थिए। कोही एक्लै टोलाइरहेका थिए, कोही चिन्तित देखिन्थे, कोही प्रेमिल जोडीहरू पनि थिए। बसन्त, यहाँनिर बसौँ। हुन्छ। मनिताले पर्स टटोल्न थाले। सायद केही खोज्दै थिए। लिनुस् भन्दै एउटा डेरी मिल्क दिन थाले। चक्लेट? मिठो त मैले खासै नरुचाउने भएर सायद यसो प्रतिक्रिया भयो होला। मिठो त खासै खाँदैन त म। त्यही भएर अनुहार पनि रिसा झैँ छ, हा हा गर्दै उसले बेङ्गी छोडी। लिनुस्, खुरुक्कै खानुस्, दिएको चिजलाई नाइ भन्नु हुँदैन, कि म नै खाइदिउँ भन्दै ऱ्यापर खोली। बसन्त, प्रेममा विश्वास गर्नुहुन्छ? निसन्देह। कसैलाई प्रेम गर्नुभएको छ? अवश्य गरेको छु। कति? सायद आफूलाई भन्दा धेरै। अनि उसले? सायद आफूलाई भन्दा धेरै। प्रेम सफल भयो त? प्रेम त सफल भयो हाम्रो, तर साथ सफल भएन। साथ सफल नभएपछि कसरी प्रेम सफल भयो त? प्रेम पाउनु मात्र होइन, चाहनु मात्रै पनि प्रेम हो। साथ नहुनु पनि प्रेम हो, त्याग्नु पनि प्रेम हो, बिछोड पनि प्रेम हो, वियोग पनि प्रेम हो, गुमाउनु पनि प्रेम हो। के रे के रे, के भनेको हो यो सब? यति ठुला कुरा त म बुझ्दिनँ। अनुहारको भाव भिन्दै बनाउँदै उसले प्रश्न गरे। सायद साँच्चीकै उसले मेरो कुरा बुझिन होला। हामीले प्रेम गरेका थियौँ। प्रेम आफ्नो ठाउँमा हुन्छ, परिस्थिति आफ्नै ठाउँमा हुन्छ, समय आफ्नै ठाउँमा हुन्छ। सायद समय परिस्थिति अनुकूल रहन्थ्यो भने आज हामी साथैमा हुन्थ्यौँ। के अझै प्रेम गर्नुहुन्छ उसलाई? प्रेम पहिले, अहिले, भोलि, अझै भन्ने कुरा हुँदैन। प्रेम एक फेरा हुन्छ र सधैँका लागि हुन्छ। भनेपछि अब कोही हजुरको जिन्दगीमा आएपछि उसलाई प्रेम गर्नु हुँदैन? गर्छु नि, किन नगर्नु? तर हजुर त अरूलाई नै प्रेम गर्नुहुन्छ त। प्रेमको एउटा मात्र रूप हुँदैन, प्रेम व्यक्ति अनुसार पनि हुन्छ। उसलाई गर्ने प्रेम र अब हुनेलाई गर्ने प्रेम पनि प्रेम नै हो। व्यक्ति मात्र फरक रहन्छ र प्रेम सम्झौता पनि हो। मनिताले मेरो कुरा काट्दै केही भन्न खोज्दै थिए, तर भनिन। मैले सोधिनँ पनि। मलाई यहाँ घुम्न कस्तो नरमाइलो लाग्छ, मनिताले भने। किन नि? आर्यघाटमा मान्छे देख्दा नि। मनिता, तिमीलाई थाहा छ दुनियाँको सबैभन्दा सुन्दर ठाउँ कुन हो? पेरिस, नेपाल, लन्डन ब्रिज, यता उता कैयौँ नाम मनिताले किटाई। होइन मनिता, दुनियाँको सबैभन्दा राम्रो ठाउँ मसान घाट हो। माउलाले इसारा गर्दै ऊ त्यही आर्यघाट। कसरी? मनिता उत्सुक हुँदै प्रश्न गर्ছি। यहाँ जिन्दगी बुझिन्छ। कसरी? मसान घाट एक मात्र ठाउँ हो जहाँ कुनै भेदभाव हुँदैन। यो सबैको लागि एउटै नियम छ, खरानी। यहाँ आएपछि सबै खरानी नै हुन्छन्। यहाँ मतलब हुँदैन को धनी छ, को गरिब छ, को सुन्दर छ, को कुरूप छ, को गोरो छ, को कालो छ। यहाँ आएपछि सबैको एउटै रङ हुन्छ, खरानी। यहाँ आएर सबैको घमण्डको अन्त्य पनि हुन्छ। त्यसैले दुनियाँको सबैभन्दा सुन्दर र राम्रो ठाउँ मसान घाट हो, यही आर्यघाट हो।
सायद मेरो कुराहरूमा मनिताको सामर्थ्य थियो। मैले कुरा गर्दा ऊ बारम्बार टाउको सहमतिमा हल्लाउँदै थिए। भगवानमा विश्वास गर्नुहुन्छ? लगत्तै अर्को प्रश्न तेर्साउँछे। भाग्यमा विश्वास गर्नुहुन्छ? पहिले त गर्थेन, सायद 1-2 वर्षबाट म यो सबै कुराहरूमा विश्वास गर्छु। जाउँ त मन्दिर दर्शन गरौँ, मनिताले आग्रह गरे। हुन्छ, जाउँ न त। हामी दर्शन गर्न भनेर पशुपतितिर ठाडियौँ। पुष्प चढाई अक्षता लगाई आयौँ। अब कहाँ जाने? मनिता प्रश्न गर्छे। तिम्रो काठमाडौँ, तिमी जान। म हाँस्दै जवाफ फर्काएँ। कफी? हुन्छ, कफी नै खाउँ, केही नास्ता पनि गरौँला। कहाँ जाने त कफी खान? मनिताले सोधी। कतै नजिकै जाउँ न, हुँदैन? हिजो हजुरले WRR भन्नुभएको थियो नि, त्यहाँ जान मिल्दैन? किन नमिल्नु, मिल्छ। आफ्नै साथीकै रेस्टुरेन्ट हो भनेर थोरै फुर्तीजनक जवाफ दिएँ। अनि के पाउँछ नि त्यहाँ खास? मनिता पुनः प्रश्न गर्छे। सम्मान। मैले बुझेको त थिएँ उसले खानेकुराको बारेमा सोधेकी, तर मेरो उत्तर सम्मान थियो। किनकि मान्छे खानाको स्वादभन्दा आफूलाई दिएको भ्यालु हेर्छ। खानेकुरा भनेको बौलाहा, ऊ झर्की। म नबुझे झैँ ए ए गरिदिएँ। छानेको मोमो त्यहाँको खास यही छ। हुन्छ, तिम्रो राजमा छानेको मोमो पनि खाइदिउँ न त। ऊ खितितितिति हाँस्दै आफ्ना शब्द टुङ्ग्याउँछे। हामी स्वयम्भूतिर हानियौँ। WRRमा प्रवेश गर्यौँ। हाई बसन्त, सबिन काउन्टरबाट हामी बसे टेबलतिर लम्कियो। म हाई सबिन भन्दै उठेर हात मिलाएँ। हामीहरूको एन्ट्रो भयो। कफी अर्डर गरियो। म स्मोक गरौँ? मैले मनितालाई अनुरोध गरेँ। हजुरलाई आफ्नो प्राण प्यारो छैन सायद, खानुस्। मनिता खिन्न भएर जवाफ फर्काए। बसेको बानी हो, अब एक्कासी त छोड्न मिल्दैन, त्यसैले आजभोलि अलिक कम कम गर्दै आएको छु। मनिताले आँखा सन्काए। अर्डर गरिएको कफी र मोमो आयो। यम्मी, साह्रै टेस्टी हुँदो रहेछ। मनिता खुसी हुँदै खान्छे। टेस्टी हुन्छ भनेरै त तिमीलाई छानेको मोमो खास हुन्छ भनेको हो रहेछ। अब खान मन हुँदा यहीँ आएर हजुरको नाममा खानु पर्ला। जिस्किँदै मोमोको अन्तिम डल्लो खान्छे।